नेपाल उद्योग वाणिज्य महासंघले 700 उद्योगीमाथि प्रशासनिक बल प्रयोग गरेकोमा विरोध गरेको छ। नेपाल सरकार अन्तर्गतको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडद्वारा सञ्चालित 10वटा औद्योगिक क्षेत्रहरूमा स्थापित करिब 700 उद्योगहरूमाथि हालै प्रशासनिक बल प्रयोग गरी विद्युत लाइन काट्ने र उद्योगीहरूलाई धरपकड गर्ने तयारी गरेकोमा विरोध जनाएको हो। महासंघले औद्योगिक क्षेत्रको जग्गा भाडा वृद्धिको विवाद सम्बन्धी सर्वोच्च अदालत साथै उच्च अदालतको फैसला उप औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड आफैले विभिन्न मितिमा सञ्चालक समितिको बैठकको निर्णय अनुसार सर्वोच्च अदालत साथै उच्च अदालतमा पुनरावलोकनका मुद्दा दायर गरिसकेको जनाएको छ। कानुनी रूपमा मुद्दा विचाराधीन रहेको र उद्योगीहरूले भाडा दरको स्पष्ट विवरण माग गर्दा समेत उपलब्ध नगराइएको परिस्थितिमा अकस्मात 7 दिनको छोटो अवधि दिएर बक्यौता तिर्न ताकेता गर्नु कानुनी राज्य विपरीत रहेको महासंघको ठहर छ। साथै सोही बहानामा उद्योगको विद्युत लाइन काट्नु र उद्योग सञ्चालन गर्न अवरोध हुने गरी अनावश्यक मानसिक दबाब दिनु व्यावसायिक शिष्टाचार विपरीत रहेको महासंघले जनाएको छ। शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन उत्पादनमूलक उद्योगहरूलाई प्रोत्साहन र संरक्षण गर्नु राज्यको प्राथमिक दायित्व रहेको निजी क्षेत्रको बुझाइ छ। उद्योगहरूलाई निर्बाध सञ्चालनको लागि सहयोग र सहजीकरण गर्ने दायित्व औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको रहेको उनीहरूको भनाइ छ। यस्तो संवेदनशील समयमा उद्योगहरूको विद्युत लाइन काटेर उत्पादन ठप्प पार्ने र उद्योग नै बन्द गर्नुपर्ने स्थिति सिर्जना गर्नु कुनै पनि दृष्टिकोणबाट न्यायसङ्गत हुन नसक्ने महासंघले जनाएको छ। सरकारी कदमले स्वदेशी लगानीकर्ताहरूको मनोबल गिराउने तथा स्वदेशी र विदेशी लगानीकर्तालाई समेत निरुत्साहित गर्ने महासंघले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघले नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड समक्ष उद्योगहरूलाई त्रसित नपार्न र उत्पादन प्रवाह रोक्ने खालका सबै गतिविधि तत्काल रोक्न माग राखेको छ। कानुनी प्रक्रियाको सम्मान गर्दै संवाद र सहमतिको माध्यमबाट मात्र जग्गा भाडाको वैज्ञानिक र व्यवहारिक समाधान खोज्न महासंघले सबैमा आग्रह गरेको छ।